तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल टिभी। यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
बाटाङ टाङ दिन्छ, अहिले लात्तीले हानेर बारीका पाता फालिदिन्छु नि, थाहा हुन्छ। हा।
आ गए मेरे मौत के तमाशे देखने हैं। थोड़ी देर मुझे इधर लटका देंगे, ऐसी जुबान बाहर आएगी, आंखें बाहर आएगी। थोड़ी देर इधर तुम बैठोगे, घर जाओगे, खाना खाओगे, सो जाओगे, तुम्हारे ये नामर्दांगी बुजदिली एक दिन तुम्हारे लिए रोना बन जाएगी। अरे किसने किसको मारा, किसने किसको जलाया है? ये कलम वाली भाई सच कहती है, इसकी कड़ी सच्ची बात तुम्हारे खोपड़ी में नहीं घुसती। किसने किसको मारा, किसने किसको जलाया, कल तक एक दूसरे के त्योहार पे शरीक होते थे हम।
आफै कथालाई मागेपछि सके भने द्याट्टै दिन्छ क्या फेरि। अब सके गनेबाट हामीले दिने हो पाँडे सोल्टी, तपाईँले नभनेपछि के भयो त? त्यो काकु ढाकुलाई मैले सिद्धाइदिने हो।
ए ए ए मारी के छ जोइन्ते कठै बरी लै लै।
मैंने नेपाल का सीमा नहीं मिचा है, उन्होंने खुद दिया है। मैंने कहा उन लोगों को तुम भी मिच सकते हो तो मिचो, लेकिन नेपाली नेता लोग क्या करेंगे मित्रों, वो तो घर के धूलो नहीं मिच सकते, ये सीमा क्या मिचेंगे। मैंने नेपाल को बहुत दिया है भाई और बहनों, कभी सड़ा हुआ तरकारी दिया है, तभी कभी तो नाकाबंदी दिया है।
वर्तमान परिप्रेक्ष्यमा र अहिलेको परिस्थितिलाई हेर्ने हो भने देश सङ्घर्षको मैदानमा गरिरहेको छ। देशलाई आर्थिक क्रान्तिकारी बढाउनका निम्ति नै मैले नयाँ समाजवादी पार्टीसँग सहमति गरेर देशमा विकासलाई आर्थिक क्रान्तिकारीमा लैजाने धारणा छ भन्ने कुरा ला भन्ने लागिरह।
मलाई लाग्छ सहमति सरकारबाट देश बनाएका छैनौँ। पानी जहाज ल्याउँछु, रेल ल्याउँछु त मैले भनेकै छु त। सीमाका कुराहरू पनि आएका छन्। अस्तिदेखि उपद्रो बौलिया छन् जोत्ता पनि। मैले भनेको छु, मैले उहाँलाई फोन गरेर भनिसकेको छु, हाम्रो देशको सीमाको बारेमा तपाईँले बोल्नुपर्छ, होइन भने हाम्रो सेना पनि फिर्ता बोलाइदिनुहोस्।
है बाबा मलाई खेला छ भने नेपाली काङ्ग्रेसबाट सबै सहमत सरकारबाट जानुपर्छ। मैले तपाईँलाई पहिला भने खालि दुई तिहाई बहुमत भनेको छ, दुई तिहाई बहुमत भनेको नेपाली काङ्ग्रेसबाट हेर्नुहोस्, म सभापति मेरै पछाडि मान्छे लागेको छ।
नमस्कार, नयाँ नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर छु। आज नयाँ नेपाल टिभीमा म एकजना अतिथिसँग उपस्थित भएको छु। उहाँ चाहिँ पछिल्लो समय लामो समयदेखि चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। राम्रो क्यारिकेचर गर्नुहुन्छ। यति मात्र नभएर उहाँले चाहिँ थुप्रै रोलहरू चाहिँ निर्वाह गरिसक्नु भएको छ। जस्तो आफै एउटा पछिल्लो समय नेपाली चलचित्रमा समेत जम्दै हुनुहुन्छ। कैलाली टिकापुर घर भएर काठमाडौँमा आएर चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ आफ्नो जीवनमा कलाकारिताको लागि कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा चाहिँ एकदम दह्रो मेहनत गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ। एकजना आफैमा क्यारिकेचर र पछिल्लो समय नेता कलाकारदेखि सबैको क्यारिकेचर गर्नुहुन्छ र आफै पनि पछिल्लो समय चलचित्र क्षेत्रमा चाहिँ काम गर्दै हुनुहुन्छ। हेमराज अधिकारी हुनुहुन्छ। उहाँको घर चाहिँ कैलाली टिकापुर, हाल चाहिँ काठमाडौँबाट चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। आज उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हेमराजजी।
धन्यवाद तपाईँलाई पनि।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म चाहिँ अहिले हाम्रो ठुलो माछा फिल्म सुटिङ भइरहेको छ। आज पनि सुटिङ जाने कुरा थियो, त्यस्तै भएर त्यो फिल्मको सुटिङमा चाहिँ छु अहिले।
फिल्म सुटिङ हुँदैछ। जस्तो यहाँभन्दा अगाडिका दिनहरूमा राम्रो क्यारिकेचर गर्नुहुन्थ्यो, थुप्रै मेला महोत्सवमा यहाँ गइसक्नु भएको छ। यो त्यो अवस्थाको स्ट्रगल र अहिले फिल्मैसम्म पुग्दासम्म चाहिँ कति गाह्रो अप्ठ्यारो हुँदो रहेछ?
अब सुरु सुरुमा त गाह्रो हुने कुरा भइहाल्यो। सुरु सुरुमा कोही मान्छे चिनेको हुँदैन, स्टेज कार्यक्रमहरू चढ्दा आफ्नो मान्छे भएन भने पनि गाह्रो हुँदो रहेछ। अहिले चाहिँ अब त्यो स्टेज कार्यक्रमहरू गरेँ, त्यसपछि केही आफ्नै क्षेत्रमा मैले कार्यक्रमहरू गर्दाखेरि मलाई केही सजिलो भएर अहिले त्यो अनुभवले चाहिँ यो फिल्म क्षेत्रतिर चाहिँ मलाई धेरै सहयोग पुगेको छ। र मैले फिल्ममा जे होस् आफूभन्दा अग्रज जुन मैले टिभीमा हेरेर मैले अभिनय गर्थेँ, आज उहाँसँग बसेर उहाँकै अगाडि मैले एकदमै राम्रो एक्टिङ गरेको, राम्रो अभिनय गरेको रेस्पोन्स पाउँदा चाहिँ खुसी नै लाग्छ भन्नुपर्छ।
जस्तो चलचित्रमा काम गर्ने एउटा मौका पाउनुभयो, आफूले चाहिँ देखेका अनुहारसँगै तपाईँले चाहिँ अभिनय गर्न पाएँ भन्नुभएको छ, यो चाहिँ अवसर कसरी मिल्यो अलिकति?
यो अवसर चाहिँ हाम्रो प्रदीप पाठक कमेडियन भन्ने हाम्रो मेरी भाषामा प्रचण्डको रोल गर्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा विज्ञापन जस्तो हाल्नु भएको रहेछ कलाकारको आवश्यक भनेर। अनि त्यो कलाकारको आवश्यकमा मैले चाहिँ उहाँलाई सम्पर्क गरेँ अनि उहाँले चाहिँ बोलाउनु भयो। हामी धेरै थियौँ, लगभग 150 जनै थियो। त्यहाँबाट इन्टरभ्यू लियो, इन्टरभ्यूबाट जसले राम्रो अभिनय गर्न सक्छ पास, त्यसरी चाहिँ पास गराइलिएँ। त्यसमा चाहिँ मैले राम्रो गरेँ, उहाँले राम्रो भन्नुभयो। त्यसबाट चाहिँ अहिले उहाँले चाहिँ मलाई त्यो क्षेत्रमा दिलाउनु भएको छ, अभिनय गर्ने मौका दिनुभएको छ। र मैले दिए बापत आफूले गर्नुपर्ने अभिनय चाहिँ राम्रोसँग अग्रज कलाकारहरू जत्तिकै मैले उहाँहरूकै अगाडि पनि राम्रो अभिनय गरेर देखाएको छु। जे होस् म खुसी छु त्यसमा चाहिँ।
जस्तो तपाईँका दर्शक श्रोताहरूलाई चाहिँ सुरुमै एउटा तपाईँ राम्रो कमेडी गर्नुहुन्छ अथवा क्यारिकेचर अर्काको गर्नुहुन्छ मैले भनिसकेपछि उहाँलाई पनि चाहिँ त्यो खुल्दुली चाहिँ एउटा लागेको होला। सर्वप्रथम चाहिँ अब सुनाउन तपाईँको एउटा क्यारिकेचर चाहिँ कसको सुनाउनुहुन्छ?
क्यारिकेचर चाहिँ अब मैले पहिल्यैदेखि गर्दै आएको। क्यारिकेचरमा चाहिँ मैले हाम्रो नेताहरू त्यसपछि कलाकारहरूको गर्छु। हाम्रो नेतामा शेरबहादुर देउवा।
है बाबा मलाई खेला छ भने नेपाली काङ्ग्रेसबाट सबै सबै सरकारबाट जानुपर्छ। मैले तपाईँलाई पहिला भने खालि दुई तिहाई बहुत भनेको छ, दुई तिहाई बहुत भनेको छ। नेपाली काङ्ग्रेसबाट हेर्नुहोस्, म सभापति होइन, मेरै पछाडि मान्छे लागेका छन्। मैले सङ्घ संसदको चुनाव गराएँ, मैले सबै काम गरेँ। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई हराउने मेरो जिम्मा छ भनेर मलाई मान्छे लाउनु भएको छ। सबैभन्दा पहिला अब 2 किलो र 1 किलो तौले त उहाँलाई प्रचण्डजीले उहाँ केपी ओलीजी एक दिन बिल्नु भएको छ। उहाँ बिलिसकेपछि अब उहाँले चाहिँ त्यसरी जित्नु भएको हो। नेपाली काङ्ग्रेसले भोट नल्याएको कुरो कहीँ छ? अबको 5 वर्षपछि हेर्नु फेरि यो कम्युनिस्ट सरकार आइसकेको सकिन्छ। देशमा खतम पारिसक्यो उहाँ, हेर्नुहोस् हत्या हिंसा देशको सीमा पुरा बिचिसक्यो। हामीले बोलेको कि यत्रो दुई तिहाईको बहुमत उहाँले आज के अरे यो नाकाबन्दीको बेला बोल्नु भएको थियो। त्यो फेरि कसले बोल्नु भएको प्रधानमन्त्रीज्यूले खालि खालि उखा टुकाले मात्रै देश चल्दैन भनेर कुरो बुझ्नुपर्छ। त्यसरी मैले अब भनेको छु, अब 5 वर्षपछि फेरि नेपाली काङ्ग्रेसलाई बहुमत लाउनुहोस् र हामीले पछि सरकार बनायो भने देशमा शान्ति आउँछ। जनताले अब नेपाली काङ्ग्रेसलाई फेरि आवश्यक छ भन्ने कुरा बुझिसकेको छु। धन्यवाद।
जस्तो कस्तो गाह्रो हुँदो रहेछ यो आफ्नो आवाजलाई चाहिँ त्यो अरूको आवाजसँग चाहिँ कम्पेयर गर्न अथवा त्यस्तै आवाज बनाउन चाहिँ कति गाह्रो हुँदो रहेछ?
यो गाह्रो नै कुरा हो, मान्छेले आफैले बोलेको शब्द त फेरि रिटर्न गर्न अलिक गाह्रो हुन्छ, यो अरूको बोली बोल्न त्यति सजिलो चाहिँ छैन। जस कलाकारिताको क्षेत्रमा अलि गाह्रो नै पोइन्ट मान्छ अब यो हाम्रो क्यारिकेचर गर्न त्यति सजिलो छैन, तर पनि अब जे होस् गरिन्छ, खुसी नै लाग्छ भनौँ।
जस्तो यस्तो गर्दाखेरि जुन एउटा मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, तपाईँ जस्ता थुप्रै कला भएका व्यक्तिहरू पनि होलान्, उनीहरूले पनि अगाडि बढ्न जस्तो सफलता चुम्न खोजिरहेको बेलामा चाहिँ केही नयाँ कुराहरू सिक्न जस्तो क्यारिकेचर गर्न चाहनुहुन्छ तर पनि सकिराख्नु भएको छैन, त्यस्तो व्यक्तिलाई चाहिँ के सुझाव हुनसक्छ तपाईँको?
यो चाहिँ अब गर्न सक्ने नसक्ने आफू भित्रको कुरा हो, त्यो क्षमता हो अनि मेहनतको कुरा पनि हो। अब कस्तो हुन्छ भने गायकले चाहिँ गीत गाउनलाई सङ्गीतको सिक्नु पर्यो, त्यसपछि सुरताल सिक्नु पर्यो, तर यो चाहिँ अलि गाह्रो छ। यो चाहिँ अलि अब आफैमा त्यो अलि क्षमता भयो भने त्यसलाई निखारता दिनलाई चाहिँ आफूले मेहनत गर्नुपर्छ र सबै असम्भव भन्ने कुरा केही छैन। मेहनत गर्यो आफूले चाहिँ त्यो गर्न सक्छु भन्ने आफूमा क्षमता छ भने चाहिँ मजाले गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँसँग क्यारिकेचर सुनिसकेपछि दर्शक श्रोताहरूलाई पनि लागेको होला तपाईँसँग कुरा भन्दा पनि तपाईँको धेरै प्रतिभा नै सुनौँ भन्ने लागेको होला। फेरि अर्को प्रतिभा भनौँ न, अब क्यारिकेचर अथवा गर्दाखेरि चाहिँ कसको गर्नुहुन्छ?
अब अर्को चाहिँ हाम्रो अब मैले थुप्रै गर्छु नेताहरू, हाम्रो केपी ओलीजी।
मलाई लाग्छ सहमति सरकारबाट देश बनाएका छैनौँ। पानी जहाज ल्याउँछु, रेल ल्याउँछु त मैले भनेकै छु त। सीमाका कुराहरू पनि आएका छन्। अस्तिदेखि उपद्रो बौलिया छन् जनता पनि। मैले भनेको छु, मैले उहाँलाई फोन गरेर भनिसकेको छु, हाम्रो देशको सीमाको बारेमा तपाईँले बोल्नुपर्छ, होइन भने हाम्रो सेना पनि फिर्ता बोलाइदिनुहोस्। मैले खबर पठाइसकेको छु। यो विकासमा देश गइरहेको छ, एकैचोटि स्वाट्टै हुने कुरा छ होइन। अब मैले रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भनेको छु, त्यो समय र परिस्थिति आयो भने मैले ल्याउँछु। एकैचोटि ल्याउन प्लास्टिकको रेल ल्याउन लागेको त होइन, ठुलो रेल ल्याउन लागेको हो। चाइनासँग अस्ति हाम्रो सिजिपी आउनु भएको छ, उहाँसँग पनि हामीले रेलको बारेमा कुरा गरेका छौँ। यसरी विकासको गतिमा गइरहेका बेलामा विपक्षी पार्टीहरूले खुट्टा तानिरहेका छन्, सहयोग गर्नुपर्ने ठाउँमा विरोध गरिरहेका छन्। उहाँले जेसुकै गरे पनि हाम्रो देशमा विकास हुन्छ। अब समय लाग्छ। धन्यवाद।
जस्तो कहिलेबाट चाहिँ थाहा भयो तपाईँलाई, बाल्यकाल हुन्छ नि स्कुल पढ्दै गर्दा अथवा अलिकति जीवनलाई अगाडि बढाउँदै गर्दा ए ममा चाहिँ कलाकारिता छ है, मैले चाहिँ क्यारिकेचर गर्न सक्छु, म चाहिँ यो बाटोमा लाग्नु पर्छ भन्ने चाहिँ कहिलेबाट फिल गर्नुभयो?
म चाहिँ मेरो गाउँको नजिकैको स्कुलमा पढ्थेँ, बालज्योति मावि। उहाँ पढ्दै गर्दा अब त्यस्ता कार्यक्रमहरू हुने, अनि त्यहाँ क्लबको चाहिँ म अध्यक्ष थिएँ। अनि मैले टिभीमा मेरी बासै, तितो सत्य, जिरे खुर्सानी लगायतका कार्यक्रमहरू आउँथे। त्यसैमा चाहिँ बाबुराम भट्टराईको चाहिँ सबैभन्दा पहिला मैले त्यहाँ गरेको देखेँ। अनि ऊ मान्छेले गरेको छ, खै मैले पनि गर्न सक्छु कि भनेर मैले गरेँ। त्यो गरेको ट्राई गरेँ, त्यही मैले चाहिँ स्कुलको कार्यक्रममा गर्दा सबैले राम्रो छ भनेर ताली बजाउनु भयो र जस गर्न सकिन्छ जस्तो मलाई लागेर त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै गरेँ।
जस्तो तपाईँले पहिले चाहिँ बाबुराम भट्टराईको देखेर चाहिँ गरेँ भन्नुभयो, नेताहरूमध्ये उहाँको सुनौँ, त्यसपछि चाहिँ तपाईँका कलाकारिता क्षेत्रका व्यक्तिहरूतिर जाउँला। यति बेला चाहिँ त्यो बाबुरामजीको तपाईँले फर्स्टचोटि चाहिँ जुन क्यारिकेचर गर्दाखेरि गर्नुभएको थियो त्यो नै क्यारिकेचर सुनौँ न त।
ए ल हुन्छ।
वर्तमान परिप्रेक्ष्यमा र अहिलेको परिस्थितिलाई हेर्ने हो भने देश सङ्घर्षको मैदानमा गरिरहेको छ। देशलाई आर्थिक क्रान्तिकारी बढाउनका निम्ति नै मैले नयाँ समाजवादी पार्टीसँग सहमति गरेर देशमा विकासलाई आर्थिक क्रान्तिकारीमा लैजाने धारणा छ भन्ने कुरा ला भन्ने लागिरह। त्यसैले मैले सबै जनतालाई के भने हुँ भने सहमति सहकार्यबाट जानुहोस् र देशमा परिवर्तन ल्याउनका लागि सब एक हुनुपर्छ भन्ने कुरो पनि मेरो धारणा हो। अहिले सीमाको कुरा आइरह, दुई तिहाईको बहुमतको सरकार खालि ढोङ बजाएर बसिरह र उखान टुगाले मात्रै देश चल्दैन भन्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। त्यसैले सहमतिबाट देशको सीमा फिर्ता गराउनका निम्ति मेरो पार्टी सदैव सक्रिय रूपमा लाग्छ भन्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
जस्तो यी क्यारिकेचरहरू गरिरहँदाखेरि नेपाली कलाकारिता क्षेत्रमा तपाईँले देख्नु भएको छ थुप्रै कलाकारहरू चलायमान एकदम चलेका कलाकारहरू पनि टिक्न नसकेर हुन्छ नि बाहिरतिर गएको अथवा यो फिल्ड नै छोडेर पनि केही अर्को गरिरहेको बेला तपाईँ जस्तो युवा चाहिँ कलाकारितामा आउनु भएको छ, के छ यही क्षेत्रबाट चाहिँ म विस्थापित भएर चाहिँ आफ्नो कामहरू अगाडि बढाउन सक्छु, नेपालमै बस्न सक्छु भन्ने हो कि रहर मात्र हो, के सोच्नु भएको छ यो विषयमा?
अब यस्तोमा कसो हो भने नेपालको परिवेशलाई हेर्ने हो भने कलाकारिता क्षेत्र र खेलाडीको लागि त्यति राम्रो स्कोप चाहिँ छैन भन्ने जुन धारणा छ, त्यसमा चाहिँ मलाई के लाग्छ भने मेहनत गर्ने मान्छे र सङ्घर्ष गर्ने मान्छेहरू हरेक ठाउँमा सफल भएका छन्। नेपालकै कलाकारिताको कुरा गर्ने हो भने जति पनि कलाकार छन्, सङ्घर्ष र गर्छु भनेर आएका कलाकारहरू सबै सफल छन्। दुई चार दिन रहर मेटाउन आएका कलाकारहरू मात्रै बाहिर छन्। अब यसैबाट जीवन गुजारा गर्छु, यसैबाट म पारिवारिक लगायत सम्पूर्ण चाहिँ चलाउँछु भनेर कतिले त चलाएका छन्। नेपालकै परिवेशमा हेर्ने हो भने पनि धेरै कलाकारहरू यसैमा आस्थावान छन्। होइन भने यो ब्याक साइडको पाटो एक काम सम्हालेर आफ्नो व्यावसायिक के हुन्छ उद्योग धन्दा काम गरेर र यो कलाकारितालाई पनि निरन्तर दिएर सफल भएका कलाकारहरू पनि छन्। यसमा खालि पैसा कमाउँला र म ठुलै धनी बनाउँला, उ गरौँला, गुजारा चलाउँला भन्ने चाहिँ होइन। तर कलाकारिता क्षेत्र पनि एउटा यस्तो पाटो हो जसले जिउन पनि सिकाउँछ र नाम दाम सबै भएको ठाउँ भएको कारण अब मैले चाहिँ जे होस् यसैमा चाहिँ गर्छु भन्ने हो। अब पछि समयले परिस्थितिले चाहिँ के हुन्छ चाहिँ त्यो चाहिँ भन्न सकिँदैन।
जस्तो अब तपाईँ राम्रो एउटा आशा बोकेर चाहिँ आउनु भएको छ, कैलाली टिकापुरबाट काठमाडौँ आउनु भएको छ, कैलाली हुँदाको सङ्घर्ष र काठमाडौँ आइसकेपछि काठमाडौँलाई किनभने धेरैले एउटा सङ्घर्षको थलो, भविष्य बनाउने थलो भनेर पनि भन्ने गर्छन्, तपाईँलाई चाहिँ कैलालीबाट काठमाडौँ बसाइसरी आइसकेपछि चाहिँ कस्तो लाग्छ काठमाडौँमा सङ्घर्ष गर्न अथवा के रहेछ काठमाडौँ, कसरी बुझ्नुभयो?
यो चाहिँ तपाईँले राम्रो कुरो सोध्नुभयो। कैलाली भनेको आफ्नो घर हो। अब त्यहाँ कार्यक्रमहरू गरे पनि नगरे पनि यो चाहिँ सङ्घर्ष गर्ने ठाउँ हो, यो चाहिँ दुःख गर्ने ठाउँ हो। यो ठाउँमा चाहिँ दुःख हुन्छ। कुनै कुनै बेला अब टिभीमा मैले आदरणीय अग्रज कलाकारहरूको इन्टरभ्यू सुन्दै गर्दा मैले काठमाडौँमा एक छाक भोको खाएर दुःख गरेँ, मैले उ गरेँ भन्दा मलाई अलिकता यो भने हो कि साँच्चीकै हो कि त्यत्तिकै गफ बना दिया हो भन्ने जस्तो लाग्थ्यो। तर वास्तवमा त्यो हुँदैन रहेछ। यहाँ चाहिँ सङ्घर्ष पनि गर्नुपर्दो रहेछ, दुःख पनि हुँदो रहेछ। कति दिन भोकै पनि बस्नुपर्छ, कति दिन गाडी चढ्ने पैसा नभएर हिँड्नु पनि पर्दो रहेछ। त्यो सङ्घर्षका केही दुःखहरू मैले आफूलाई पनि पर्दाखेरि चाहिँ यो चाहिँ सङ्घर्ष गर्नुपर्ने ठाउँ हो। यहाँ म गर्छु, म छु, आइज, हामी गरिदिन्छौँ भन्नेहरू धेरै छन्, तर कसैले गर्दैनन्। आफैले चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि काठमाडौँले सिकाए जस्तो मलाई लाग्छ।
अब फेरि तपाईँको अभिनयतिरै जाउँ, अब फेरि अर्को पाटोतिर जाउँ त। अब अरू कसको क्यारिकेचर चाहिँ गर्न मन लागेको छ यति बेला?
अब चाहिँ म नेताहरूको गर्छु, त्यसपछि कलाकारहरूको गरौँला। त्यसपछि चाहिँ हाम्रो रामचन्द्र पौडेल,
अब चाहिने मलाई के लाग्छ भने 17 चोटि म काङ्ग्रेसमा हारिसकेँ। अब चाहिने मैले उहाँलाई पहिले भनेको छु, शेरबहादुर देउवाजीलाई भनेको छु, अब चाहिने तपाईँले छोड्नुपर्छ, अब चाहिने मलाई दिनुपर्छ भन्दा भन्दै 17 चोटि हारिसकेँ, चाहिने कसैले नछोड्ने भए। हुँदा हुँदा म यो पार्टीमा चाहिने भन्दा भन्दै नचाहिने भइसकेँ जस्तो लाग्छ। अब नेपाली काङ्ग्रेस बचाउने हो भने युवा पिँढीलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिने।
त्यसपछि हाम्रो प्रचण्डजी।
मने निश्चित रूपमा मलाई के लाग्छ भने मैले सहमति सहकार्यबाट जाउँ र अब केपी ओलीजीले नसक्ने भए मलाई सरकार चलाउन दिनु पर्यो भनेको मने उहाँ बिरामी मात्रै हुनुहुन्छ। सिङ्गापुर हिँड्दा हिँड्दै देशै हाम्रो रित्तिसक्यो, उहाँको उपचारमै जिन्दगी जाने भयो। त्योभन्दा सरकार चलाउन मलाई दिनु पर्यो भनेको उहाँले मान्नु हुँदैन। मने यो कुरामा चाहिँ मेरो अलि चित्त दुखेको जस्तो लाग्छ। त्यसैले अब मने म आफैले केही गरेर पार्टी चलाउनु पर्यो। हाम्रो सीमाको कुरो छ, मैले अस्ति नै फोन गरेको छु, अब सीमा चाहिँ छोडिदिनु पर्यो भनेर मने धन्यवाद।
जस्तो सीमा छोड्ने कुरा गर्नुभयो, प्रचण्डजीले त्यस्तो सीमा छोड्नु पर्यो भनिसकेपछि अब तपाईँलाई चाहिँ मोदीजीको गरेर चाहिँ सीमाको बारेमा जाओस् न त एउटा।
मित्रों, भाई और बहनों, मैंने कहा है, मैंने नेपाल में आकर आपको बताया है। मित्रों, भाई और बहनों, मैंने नेपाल का सीमा नहीं मिचा है, उन्होंने खुद दिया है। मैंने कहा उन लोगों को तुम भी मिच सकते हो तो मिचो, लेकिन नेपाली नेता लोग क्या करेंगे मित्रों, वो तो घर के धूलो नहीं मिच सकते, ये सीमा क्या मिचेंगे। मैंने नेपाल को बहुत दिया है भाई और बहनों, कभी सड़ा हुआ तरकारी दिया है, तभी कभी तो नाकाबंदी दिया है, लेकिन नेपाली जनता में जो हिम्मत है वो नेता लोग में नहीं है भाई और बहनों, हमने कहा है।
पछिल्लो समय तपाईँले चलचित्रको कुरा गर्नुभएको थियो, सानो माछा सुटिङ हुँदैछ भनेर, अनि यो चलचित्रमा चाहिँ दर्शकहरूले तपाईँलाई कस्तो रूपमा देख्न पाउनेछन्?
मैले अभिनय गरेको चाहिँ ठुलो माछा। यो ठुलो माछा भनेको चाहिँ राजनीतिक परिवेशमा जो ठुला बडाहरूले चाहिँ गरेको उसमा छ, त्यसमा चाहिँ मेरो कमेडियन रोल छ। मेरो त्यस्तो गेटअपमा त्यस्तो कमेडियन छैन, म यस्तैमा छु। त्यसमा चाहिँ मेरो जुङ्गा घुमाएर थेगो छ। मैले चाहिँ आफूले दिन सक्ने जति र गर्ने आफूले भ्याए जतिको अभिनय गरेको छु। सबैले माया गरिदिनु होला, जसरी योभन्दा अगाडि माया गरिदिनु भएको छ। मलाई लाग्छ मेरो पहिलो फिल्म पनि जे सबैले माया गरिदिनु हुनेछ र मलाई कमेडियन रोलमा चाहिँ दर्शक महानुभावहरूले देख्न पाउनुहुनेछ।
तपाईँले त्यो चलचित्रमा कमेडियन रोल गरेको छु भन्नुभएको छ, त्यो भित्र केही डाइलेगहरू, संवादहरू अहिले?
त्यसमा चाहिँ अस्ति हाम्रो मेरी बादशाहीको अप्सरा खड्काजीको अप्सराजी चाहिँ आमासँग चाहिँ मेरो सुटिङ परेको थियो। त्यसमा चाहिँ हामी पार्टीको प्रचार गर्दै हिँड्नुपर्ने। भोट केमा घरमा, भोट केमा घरमा, अरू पार्टी बाई बाई, घर पार्टी हाई हाई, जुङ्गा घुमाएर भन्ने मेरो थोको थियो। आमाले धन्नै यहाँ गालामा हानेर भोट माग्न आयो भनेर दुईचोटि कुटेर जानुभयो। यस्तै यस्तै कमेडियन रोल छ मेरो, चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
चलचित्रको छायाङ्कन सकिएको हो कि कहिलेसम्म सकिन्छ र चलचित्र कहिले चाहिँ तपाईँका दर्शक श्रोताहरूले हेर्न पाउँछन्?
चलचित्र चाहिँ अहिले सकिएको छैन, सुटिङ जारी नै छ। भोलि र पर्सि निरन्तर फेरि सुटिङ जारी रहनेछ हाम्रो उता पाँचखालतिर, काभ्रेतिर। यो चाहिँ फागुनको 6 गतेतिरदेखि लिएर 23 गते या 6 गते रिलिज गर्ने भन्ने कुरा भएको छ। अब फिल्म चाहिँ अन्तिम अन्तिमतिर छ, एकदम 90% सुटिङ सिद्धिसक्यो, 10% मात्रै बाँकी छ।
हस्, तपाईँलाई त्यो चलचित्रको लागि हामी अग्रिम शुभकामना भन्न चाहन्छौँ। अब कलाकारतिर लागौँ न, तपाईँले जस्तो आफ्नो आइडलै सम्झिने कलाकारहरू छन् नि क्यारिकेचरमा, उहाँहरूको क्यारिकेचरलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
त्यसमा चाहिँ अब हाम्रो कलाकारहरू थुप्रै छन्, मैले सम्मान गर्ने, मान गर्ने र उहाँको म गर्छु पालै पालो। सबैभन्दा पहिला हाम्रो खड्काजीको, हाम्रो ध्रुवसीले गर्नुभएको।
आ मा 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 बल्छीजी, म त अन्तर्राष्ट्रिय स्तरको गायक गाई र तारिन तरुनी देख्दा मनमा तारिन अप्सरा तिमी त मेरो मुटु हौ बाबा मुटु। म त श्वास निकै किचकिचले कुन दिन झुन्डेर मर्छु होला बाबा, झुन्डेर मर्छु होला।
त्यसपछि हाम्रो मुस्कान पासा,
का साह्रै हँसाएर ल्याउँछ भनेको, म त हाँसेरै मर्ने भयो। यो नटी पुर्खेले मलाई हँसाएरै मर्छ भनेको, मैले फटौरीसँग बिहे गर्ने भनेको, यो डरे बुढाको छोरीसँग लागेर मेरो बिहे नहुन्दिने भयो। के गर्ने होला वै, म त हाँसेरै मर्छ भनेको।
त्यसपछि हाम्रो पाँडेजी,
ए ए ए मारी के छ ए जोइन्ते कठै बरी लै लै। मारी दसैँमा खसीको मासु खानु पर्ने, के गर्ने होला, सुकको छैन। ए ए ए
हाम्रो जिग्रीजी।
जस्तो तपाईँले एकदम आइडलै ठानेका कलाकारहरूसँग फर्स्टचोटि भेटेर उहाँहरूसँग चाहिँ कुराकानी गर्न पाउँदा कस्तो फिल भएको थियो?
ए मलाई त एकदमै खुसी भएँ। कुनै बेला म जुन टिभीमा हेरेर बस्थेँ, आज उहाँहरूसँग अभिनय गर्न पाउँदा म चाहिँ एकदमै खुसी। आज त्यो स्थानमा आफूलाई देख्न पाउँदा धेरै खुसी भएँ म चाहिँ।
एकदमै खुसी हुनुभयो। जस्तो उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुभयो तपाईँमाथि, सिकाउने कुरामा हुन्छ नि, आफूले सिकेका कुराहरू सेयर गर्नेमा यस्तो गर्नुपर्छ कि त भन्नुभयो होला नि?
त्यसमा चाहिँ धेरै सहयोग गर्नुभयो हाम्रो शारदा गिरी काली बुढी, अहिले छक्का पन्जा, मेरी बासे लगायत निकै फिल्मबाट चर्चित आउनु भएको। उहाँसँग मेरो पहिलो दिन कार्यक्रम परेको थियो। उहाँसँगको सुटिङ पर्दा डायलग डेलिभरी अनि मैले बोलेको देखेर अनि मेरो यो क्यारिकेचर सुनेर उहाँले भन्नुभएको थियो, नेपालको अबको राम्रो गरिसक्यो भने नेपालमा एउटा राम्रो कलाकार बन्न सक्छौ बाबु, तिम्रो क्षमतालाई मैले माने, जे होस् तिमी यति डायलग चाहिँ एकै सासमा बोल्न सक्ने, यसरी बोल्न सक्ने रहेछौ, मलाई खुसी लाग्यो। नेपालका अब माग्ने बुढा धुर्म सुन्तलीहरूको स्थान तिमीले पाउन सक्छौ, यसरी नै अगाडि गऱ्यौ भने भन्नुभयो। धेरै खुसी लाग्यो। अगाडि अग्रज कलाकारहरूले त्यसो भन्दा चाहिँ धेरै खुसी लाग्यो। हिजो अप्सरा आमाले पनि त्यसै भन्नुभयो। जस खुसी लाग्छ आफूभन्दा अग्रज कलाकारहरूले एउटा त्योसम्मको स्थान दिँदा, त्योसम्मको कुरा भन्दा, सम्झाउँदा सिकाउँदा चाहिँ राम्रै लाग्छ।
एकदम हामी पनि तपाईँले जुन उहाँहरूले भन्नुभएको छ त्यस्तै शुभकामना हाम्रो तर्फबाट पनि छ। पुनः तपाईँका दर्शक श्रोताहरूको लागि तपाईँको क्यारिकेचर नै अघि जहाँबाट स्टप हुनुभएको थियो त्यहाँबाट चाहिँ।
जिग्री,
आफै कथालाई मागेपछि सके भने द्याट्टै दिन्छ क्या फेरि। अब सके गर्नेबाट हामीले दिने हो पाँडे सोल्टी, तपाईँले नभनेपछि के भयो त? त्यो काकु ढाकुलाई मैले सिद्धाइदिने हो। त्यसकी छोरी रक्षालाई प्रपोज गरौँ भनेको मान्दै नमाने, सके गर्ने।
त्यसपछि हाम्रो काकु,
तँलाई रतुवा अर्का छोरीलाई घर नभए बेला ताक्ने, अनि मैले तँलाई बन्दुक नतकाएर के तकाइदिए जस्तो लाग्छ हँ? म नभए बेला यस्तो काम गरिस् भने तँलाई म सिधै गोली हानिदिन्छु। हे
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, होइन के पारा हो यो, होइन जहिले पनि हामीलाई हेप्ने अर्काको बिहे हुन लागेको कुरो तपाईँले किन बिगार्नु हो पाँडे काका? मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, के पारा हो यो।
हाम्रो धतुरे,
होइन यो रामप्यारी, तैँले के भनिस् क्यारे? त्यो पाँडेलाई घरमा नुहाउन दिनु, त्यो त मान्छे खराब छ क्यारे। फेरि म नभएको बेलामा तँलाई सुइकाएर हिँड्देला। ए पाँडे, तँ मेरो घरमा नुहाइज।
बलिउड कलाकारहरूको पनि यहाँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ, अब यसो सुनौँ न।
बलिउड कलाकारहरूमा हाम्रो राजकुमार हिरो, हिन्दी हिरोको हिरो, उहाँको पनि मैले गर्छु।
हमें मिटा सके ये जमाने में दम नहीं, जमाना खुद हमसे है हम जमाने से नहीं। हमारा सिर सिर्फ तिरंगे के सामने झुकता है, किसी दुश्मन के सामने नहीं। मैं सिर कटवा सकता हूँ, सिर झुका नहीं सकता। मैं तुम्हें ऐसा मैदान दूंगा ताकि तुम भागते भागते थक जाओगे। जब तुम पीछे मुड़कर देखोगे तब राणा प्रताप सिंह तुम्हारे सामने कानून की बड़ी दीवार लेके खड़ा होगा। बंद कर दो इनको।
त्यसपछि हाम्रो नाना पाटेकर, उहाँको पनि गर्छु। उहाँको गर्न चाहिँ अलि उयो हुन्छ।
आ गए मेरे मौत के तमाशे देखने हैं। थोड़ी देर मुझे इधर लटका देंगे, ऐसी जुबान बाहर आएगी, आंखें बाहर आएगी। थोड़ी देर इधर तुम बैठोगे, घर जाओगे, खाना खाओगे, सो जाओगे, तुम्हारे ये नामर्दांगी बुजदिली एक दिन तुम्हारे लिए रोना बन जाएगी। अरे किसने किसको मारा, किसने किसको जलाया है? ये कलम वाली भाई सच कहती है, इसकी कड़ी सच्ची बात तुम्हारे खोपड़ी में नहीं घुसती। किसने किसको मारा, किसने किसको जलाया। कल तक एक दूसरे के त्योहार पे शरीक होते थे हम। मैं अलाना, मैं ढीमका, मैं हिंदू, मैं मुसलमान, किसने किसको मारा। क्रांति के दौर पर एक कुत्ते की मौत, आज मैं मरने जा रहा हूँ, कल कोई और मरेगा भाई। तुम्हें क्या, तुम तो ऐसे जीते रहोगे। ये हमारा पड़ोसी मुल्क आने वाले कल शायद नक्शे में आपको देख पाएगा नहीं। वो एक बात बोल रहा है, उसके घर में जो रोटी बनती है ना वो भी विदेशी चक्की से पिस के आती। साले अपने देश में एक सुई नहीं बना सकते, हमको तोड़ने का सपना देख सकते हैं। वो सपना देख सकते हैं क्योंकि उनको मालूम है इधर धर्म के नाम पर, जाति के नाम पर एक दूसरे को बहकाते हैं। मैं मुसलमान, मैं हिंदू, मैं अलाना ढिमका। अरे मैंने 5वीं क्लास में पढ़ा था, 5वीं क्लास में लिखा था कि एकता को बल को कोई नहीं तोड़ सकता। साले तुम एक दूसरे पे ऐसे लड़ते हो, किसने किसको मारा, किसने किसको जलाया। मैं ऐसी ही जड़े की ज़िंदगी जीना नहीं चाहता। ए चल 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 रहा थोड़ी देर, हाँ आ गए नेते लोग, साथ में पुलिस वाले, पुलिस वाले, ताकि कल के अखबार में इनके तस्वीर पहले पन्ने पे छपी दो खून के दान करेंगे और अखबार में ऐसा हंगामा मचवाएंगे ताकि इन्होंने गरीब के लिए जान दिए हैं। साले कुर्सी के लिए माँ बहन को बेचने वाले जल्लाद लोग हैं। यही तुम्हारे नापाक कदम आगे बड़ा बनना तोड़ के तुम्हारे गले पे बांध दूंगा। इधर मैं तेरे को एक कड़ी सच्ची बात बताना चाहता हूँ। ये ले, ये मुसलमान का खून, ये हिंदू का खून, ये बाउन का खून, ये क्षेत्री का खून, ये तलजाति का खून, साले बनाने वाले ने फर्क नहीं किया, तू कौन होता है फर्क करने वाला है? कौन होता है तू फर्क करने वाला? कल तक एक दूसरे के त्योहार पे शरीक होते थे, अपने टकले पे काई को नाचता था, गणपति बापा अल्लाह हुमा सल्ले, तेरी को किसने सिखाया? साले हमारा धर्म एक ही है, हमारा धर्म एक ही है, हम एक दूसरे को अलग अलग नाम से पुकारते हैं, कोई अल्लाह बोलता है, कोई ईश्वर बोलता है, लेकिन हमारा धर्म एक ही है, इंसानियत। साले तुम्हारे नापाक कदम आगे मत बढ़ा, वरना तोड़ के तुम्हारे कलम पे तोड़ दूंगा मैं। ऐसे ही जड़े की ज़िंदगी नहीं जाना चाहिए। ये कलम वाली भाई, वाह वाह वाह, अखबार के दम पर गरीब के झोपड़ी बचाने निकले। अरे जो रामायण गीता पुराण पढ़ के नहीं जागे वो तुम्हारे अखबार पढ़ के क्या जागेंगे? सोने दे, सोने दे। एक बात बताऊं, अखबार में तो सुबह तुम्हारे अखबार में ये बच्चे हकते हैं, ये कुछ नहीं होगा इनको, सोने दे। एक आदमी डायलॉग है ना जो एक मच्छर आदमी को हिजड़ा बना देता है, अब वो नहीं, एक मच्छर आदमी को डेंगू फैला देता है, साला बच के रहना। ऐसे ऐसे ज़िंदगी जीने से अच्छा है मुझे मरना दे। ए चल चला मुझे फांसी दे।
जस्तो यस्तो राम्रो क्यारिकेचर गरिरहँदाखेरि जुन एउटा कला छ नि, यो चिज आफैले चाहिँ मेहनत गरेर भयो जस्तो लाग्छ कि तपाईँलाई चाहिँ गड गिफ्ट नै हुन्छ नि, जस्तो भगवान्ले दिएको भन्ने भन्छ नि, के सोच्नुहुन्छ?
यो चाहिँ अब गड गिफ्ट नै भन्नुपर्छ कि त्यो चाहिँ भगवान्ले मलाई प्रदान गरे। यसलाई चाहिँ निखारेर चाहिँ अगाडि बढाएर उ गर्ने चाहिँ काम चाहिँ मेरो हो। जुन भगवान्ले दिएका छन् त्यसलाई चाहिँ अगाडि बढाउने काम चाहिँ मेरो हो जस्तो मलाई लाग्छ।
तपाईँलाई फलो गर्ने दर्शक श्रोताहरू अथवा तपाईँका शुभचिन्तकहरूलाई आउने दिनमा चाहिँ के छ योजना, कसरी अगाडि बढ्नुहुन्छ, छोटोमा भनिदिनु।
मलाई साथ दिनुहोला, सहयोग दिनुहोला। तपाईँहरू हरेक दर्शक बिनाको कलाकारको कुनै औचित्य रहँदैन। कलाकारलाई एउटा बाँच्ने आधार, कलाकार चाहिँ बन्नका लागि दर्शकको सबैभन्दा ठुलो खाँचो पर्छ र भगवान भनेका दर्शक हुन्। त्यही भएर मलाई साथ सहयोग जसरी दिनुभएको छ त्यसरी चाहिँ दिनुहोला भन्न चाहन्छु।
अनि अन्तमा चाहिँ अब के भन्न चाहनुहुन्छ? मैले के भन्न छुटाएको तपाईँले भन्नुपर्ने केही छ त्यस्तो?
अन्तमा चाहिँ मेरो एक दुईवटा क्यारिकेचर जो राम्रो छ म त्यो चाहिँ सुनाउँछु। हाम्रो विराज भट्ट नेपालको एउटा चर्चित कलाकार, अहिले भोजपुरीतिर पनि जानुभएको छ, उहाँको डाइलेक्ट चाहिँ भन्छु।
चट्टानलाई फोडेर निस्किने फलाम हुँ म, कालो बादल र अन्धकारलाई चिर्दै निस्किने घाम हुँ म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने परशुराम हुँ म। माया त माया हो रोशनी, चाहे एकतर्फी होस् चाहे दुईतर्फी, यो न कहिले बदलिएको छ न कहिले बदलिनेछ। तिमीले मलाई माया गर्दैनौ त के भयो, म त तिमीलाई माया गर्छु नि। यदि तिम्रो सिन्दुरमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु।
त्यस्तो चाहिँ हाम्रो श्रीकृष्ण दाइ,
कस्तो लाग्यो आजसम्म झापड खाएकी थिइनौ होली,
यो मायाको नाटक यस कलेजमा मात्रै ठिक छ। वाह पूजा वाह, म त कति अभागी रहेछु। न बाउ जस्तो दाईको काख पाएँ, न जीवन साथीको राम्रो साथ पाएँ। तिमीलाई जन्मिएको 2 दिनको बच्चाको यति माया लाग्छ भने यति सानैदेखि हुर्काएको त्यो दाईसँग बिछोडिँदा मलाई कस्तो भयो होला। म त बिछोडिँदाको पीडा के हुन्छ सम्झाउन मात्रै आएको, तिमी बस। त्यसपछि हाम्रो मोटु पत्लुको जन बनेगा डन।
अरे जल्दी करो, मैं इधर से जा रहा हूँ, जॉन बनेगा डॉन। अबे मोटू पतलू मुझे मार डालेंगे। चिंगम सर जल्दी करो, मैं इधर से मर जाऊंगा, नहीं तो मुझे मार डालेंगे। मैं फुरफुरी नगर का डॉन हूँ।
त्यसपछि हाम्रो माग्ने बुढा लास्टमा
यसका बाजे बाटाङटाङ दिन्छ त। म चाहिँ केसी दादा ताकि एउटा किडनी चट बाटाङटाङ दिन्छ। अहिले लात्तीले हानेर बारीका पाता फालिदिन्छु नि थाहा हुन्छ।
त्यसपछि हाम्रो हनुमान बुद्धि तामाङ, हैट साह्रै गाह्रो पो भयो त हौ, बोल्दा बोल्दा मुख थाकिसक्यो। अनि तपाईँले चाहिँ के गरे, राजा भनेको छ मेरो श्रीमती पहिला जाँदा चाहिँ हा हा गरेर हाँस्ने, आफ्नो श्रीमती पहिला जाँदा चाहिँ जुन रुने, हैट यो त भएन नि त हो। त्यसपछि जनावरमा मैले कुकुरको गर्छु। त्यसपछि अब अरू धेरै कलाकारहरूको पनि छ। अब
हुन्छ, फेरि तपाईँसँग अर्कोचोटि कुरा गर्दाखेरि चाहिँ तपाईँका बाँकी रहेका प्रतिभाहरूलाई चाहिँ पुनः यसै गरी लिन पाऊँ। तपाईँको कलाकारिताले एकदमै निरन्तरता पाओस्। जसरी तपाईँले अहिले आइडल भनेर चाहिँ कुराकानी गरिरहने अथवा उहाँहरूसँग भेट्दा खुसी हुने, जसको प्रेरणाबाट चाहिँ तपाईँ कलाकारितामा आउनुभयो, उहाँहरू जस्तै सफल भएको हामीले देख्न पाऊँ। तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँ अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त्यसको लागि तपाईँलाई पनि धन्यवाद। म कलाकारिता क्षेत्रमा मलाई साथ सहयोग दिनुहुने मेरो टिकापुरमै रहेको खप्तड सांस्कृतिक परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय गुरु नवराज रिमाल अनि यस्ता कार्यक्रममा मलाई सधैँ सल्लाह सुझाव दिने, मलाई प्रेरणा दिने र विभिन्न ठाउँमा मलाई सहयोग गर्नुहुने आदरणीय दाई भूपेन्द्र पुन मगर दाई हुनुहुन्छ मेरो गाउँको। अनि त्यसपछि मेरो घर फ्यामिली, मेरो परिवार, मेरो गाउँ समाज जतिले पनि मेरो साथी सङ्गीत जतिले पनि मलाई साथ सपोर्ट दिनुभएको छ, यसमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरूलाई पनि हाम्रो यो चाहिँ नयाँ नेपाल टिभीलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर मलाई पनि माया गरिदिनु होला र यो च्यानललाई पनि माया गरिदिनु होला। हाम्रो प्रतिभालाई यसरी तपाईँ माझ ल्याउने यो मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र उहाँलाई पनि साथ सहयोग दिनु होला भन्न चाहन्छु।
हस्, हाम्रो तर्फबाट यहाँको जीवन अझै कलाकारितामा एकदमै व्यस्त र सफलता चुमोस्, शुभकामना।
धन्यवाद तपाईँलाई पनि।
हामीले यतिन्जेल कुराकानी गऱ्यौँ र क्यारिकेचर लगायत आफ्नो अभिनय देखाउनु भयो। टिकापुर कैलालीबाट काठमाडौँमा सङ्घर्ष गरिराख्नुभएका नेपाली कलाकारिता जगतका एकदमै सबैका कलाकार लगायत नेताहरूको राम्रो क्यारिकेचर गर्ने प्रतिभावान व्यक्तित्व, एकदम सुनौलो भविष्य बोकेको व्यक्तित्व हेमराज अधिकारीसँग कुराकानी गऱ्यौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः अर्को कार्यक्रममा यहाँसँग भेट हुनेछ। नमस्कार।